Welcome छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा। र पक्कै पनि साथीहरू फेरि अर्को भिडियो लिएर हामी तपाईहरुबीच चाहिँ उपस्थित भइसकेका छौँ। र आजको भिडियोमा चाहिँ हामी तपाईहरुबीच चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक्सको बारेमा चाहिँ कुरा गर्नेछौँ। र पक्कै पनि हाम्रो थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला आजको टपिक चाहिँ के रहेको छ भनेर चाहिँ। आजको भिडियोमा चाहिँ हामी तपाईहरुबीच चाहिँ ओजेटीको बारेमा चाहिँ कुरा गर्नेछौँ, जुन चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ हाल भदौ 1 गते चाहिँ ओजेटी चाहिँ गराउने है भनेर चाहिँ सूचना निकालेको थियो। र त्योभन्दा अगाडि चाहिँ हामी तपाईहरुलाई चाहिँ एउटा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ निकालेको सूचना देखाउने नै छौँ हैन। त्यो देखाइसकेपछि चाहिँ हामी तपाईलाई चाहिँ वास्तवमा भन्नेछौँ कि ओजेटी आखिरमा के हो हैन, यसको मूल उद्देश्य चाहिँ के हो रहेको छ भनेर चाहिँ हैन। र त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै नयाँ नयाँ नोटिस अपडेटहरूको लागि चाहिँ साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र यदि चाहिँ तपाईहरु यो भिडियो चाहिँ फेसबुक मार्फत हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो फेसबुक पेजलाई लाइक, फलो अनि सेयर गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। पक्कै पनि साथीहरू तपाईहरुबीच चाहिँ हामी ओजेटीको कारणहरू हैन, यसको मूल उद्देश्य चाहिँ बताउने नै छौँ। र त्योभन्दा अगाडि चाहिँ तपाईहरुबीच चाहिँ हामी राष्ट्रिय परीक्षा बोर्डले चाहिँ निकालेको सूचना चाहिँ तपाईहरुबीच चाहिँ यहाँ पेश गर्नेछौँ, ताकि कतिपय साथीहरूले चाहिँ सूचना चाहिँ अझै हेर्नुभएको छैन होला हैन। त्यो भएको हुनाले चाहिँ हामी पहिला तपाईहरुबीच चाहिँ सूचना तपाईहरुबीच जनाउनेछौँ र त्यसपछि चाहिँ हामी तपाईँको चाहिँ त्यसबारेमा चाहिँ छलफल गर्नेछौँ। पक्कै पनि साथीहरूले चाहिँ भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। र हाम्रो सूचना हैन, राष्ट्रिय परीक्षा बोर्डको सूचना चाहिँ यस प्रकार रहेको छ, हाम्रो स्क्रिनमा हेर्नुहोला। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोतिनो भक्तपुर व्यवहारिक अभ्यास ओजेटी गर्ने गराउने सम्बन्धी सूचना। 2078 सालको कक्षा 12 को वार्षिक परीक्षामा सहभागी हुन परीक्षा आवेदन फारम भरेका प्राविधिक धारतर्फका विद्यार्थीहरूले सम्बन्धित विषयमा गर्नुपर्ने व्यवहारिक अभ्यास ओजेटी कार्य 2078 भाद्र 1 गतेबाट सुरु गर्न सकिने व्यवस्था गरिएको हुँदा तफसिल अनुसारको प्रक्रिया पुरा गरी व्यवहारिक अभ्यास कार्य गर्न गर्याउन सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ। अब यतिमा चाहिँ तपाईँलाई के भनेको छ भन्दाखेरि हैन, जुन 2078 सालको अहिलेको जुन हाल कक्षा 12 को परीक्षा स्थगित भएको छ हैन, त्यो परीक्षाको लागि चाहिँ जुन कक्षा 12 को विद्यार्थीहरू कुरेर बस्नुभएको छ हैन, उहाँहरूको लागि चाहिँ अब प्राविधिकतर्फ हैन, कोही विद्यार्थी हुनुहुन्छ म टेक्निकल रिलेटेड तर्फ चाहिँ टेक्निकल फिल्डमा चाहिँ पढ्न चाहन्छु भन्ने विद्यार्थीहरूले चाहिँ उहाँहरूको लागि चाहिँ यो ओजेटी सम्बन्धी गर्ने गराउने भनेर चाहिँ सूचना हो खासमा चाहिँ हैन। तर चाहिँ अब यो चाहिँ हाम्रो भाद्र 1 गतेबाट सुरु गर्न सकिन्छ है अब चाहिँ तफसिल। तर चाहिँ तपाईँहरूले चाहिँ तल दिएको बुँदा अनुसार चाहिँ त्यसमा चाहिँ यो मान्यता दिएर चाहिँ त्यस अनुसार चलेर चाहिँ तपाईँले चाहिँ यो ट्रेनिङ हैन जुन चाहिँ रहेको छ ओजेटी चाहिँ लिन सक्नुहुनेछ भनेर भनेको छ। तपाईँलाई चाहिँ यहाँ चाहिँ जानकारी के छ तल तफसिल हैन, यो चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ म तपाईँलाई बुँदाहरूमा दिएको छ। यहाँ के लेखिएको छ भन्दाखेरि व्यवहारिक अभ्यास गर्ने कार्यथेलामा एक सिफ्टमा बढीमा 20 जना विद्यार्थीहरूलाई मात्र सहभागी गराउनु पर्नेछ भनेर भनेको छ। तपाईँको चाहिँ कतिवटा सिफ्ट चल्नेछ हैन, त्यो सिफ्ट अनुसार एउटा सिफ्टमा चाहिँ तपाईँको 20 जना चाहिँ चल्नेछ। अर्थात् तपाईँको 3 सिफ्ट चल्छ भने 3 सिफ्टमा चाहिँ तपाईँको 60 जनाले मात्र लिन पाउने भयो। त्यो रहेको हुनाले चाहिँ तपाईँको चाहिँ एक सिफ्टमा चाहिँ 20 जना हुनेछ। र दोस्रो बुँदामा चाहिँ व्यवहारिक अभ्यासमा सहभागी हुने विद्यार्थी, शिक्षक र प्रशिक्षकहरूले अनिवार्य रूपमा मास्क र सेनिटाइजरको प्रयोग गरी सामाजिक दूरी कायम राखी स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्नेछ। अब त्यहाँ चाहिँ हैन सहभागी विद्यार्थीले, शिक्षकले अनि त्यहाँ चाहिँ ओजेटी सम्बन्धी कार्यक्रम अभ्यास दिने चाहिँ प्रशिक्षकहरूले चाहिँ अनिवार्य रूपमा मास्क र सेनिटाइजर चाहिँ प्रयोग गर्नुपर्नेछ अनि सामाजिक दूरी चाहिँ कायम राख्नुपर्नेछ भनेर भनेको छ। तेस्रो बुँदामा चाहिँ व्यवहारिक अभ्यास गर्ने कार्यस्थल रहेको स्थानीय तह र स्थानीय प्रशासनसँग समन्वय गरी व्यवहारिक अभ्यास गर्ने गराउनु पर्नेछ भनेर भनेको छ। यो चाहिँ के छ भन्दाखेरि यो अभ्यास गर्नको लागि चाहिँ अब यो राष्ट्रिय परीक्षा बोर्डको चाहिँ जुन जति पनि संस्थाहरू रहेको छ कार्यस्थल, जुन यो अभ्यास गराउने व्यवहारिक अभ्यास गराउने कार्यस्थलमा चाहिँ जिल्लासँग होइन जिल्ला प्रशासनसँग समन्वय गरेर व्यवहारिक रूपमा अभ्यास गराउनु पर्नेछ भनेर भनेको छ।
यहाँ चाहिँ सानो पुनश्चमा के लेखेको छ भन्दाखेरि बोर्डका सम्पूर्ण कार्यालयहरूले समेत यसै सूचना बमोजिम व्यवहारिक अभ्यासका लागि सहजीकरण गराउनु हुन अनुरोध छ भनेर भनेको छ। यो चाहिँ के भनेको छ भने बोर्डका सम्पूर्ण, अब बोर्डसँग चाहिँ आबद्ध रहेका जुन सम्पूर्ण कार्यालयहरू छन् तिनीहरूले पनि अब यो व्यवहारिक अभ्यासको लागि चाहिँ सहजीकरण होइन, सहजता अप्नाउनुको लागि गराइदिनु हुन अनुरोध छ है भनेर भनेको छ। यो रहेको थियो हाम्रो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ निकालेको व्यवहारिक अभ्यास अर्थात् ओजिटी गर्ने गराउने सम्बन्धी सूचना होइन। र अब म तपाईँलाई बताउने छु यो ओजिटी चाहिँ आखिरमा के हो। वेल साथीहरू, अब यो ओजिटी होइन, अन the job training भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि एउटा यो यस्तो टेक्निक हो कि जहाँ कि तपाईँहरू वर्कर्स होइन, अब स्टुडेन्ट हुनुहुन्छ, अब तपाईँ स्टुडेन्टहरूले चाहिँ पहिले नै जुन इन्स्ट्रक्सनहरू पाउनुहुन्छ होइन जबसँग रिलेटेड, यस ट्रेनिङमा चाहिँ तपाईँले होइन ट्रेनिङ लिन पाउनुहुन्छ, जुन चाहिँ जस कारणले गर्दा चाहिँ तपाईँको स्किल्स चाहिँ होइन अरू पछि गएर बढ्नुभन्दा पहिले नै तपाईँको चाहिँ ट्रेनिङबाट चाहिँ स्किल्सहरू चाहिँ बढी हुनेछ होइन, र तपाईँहरू चाहिँ एउटा कन्डिसनमा चाहिँ त्यहाँ ट्रेनिङ लिनुहुनेछ। त्यस कारणले गर्दा चाहिँ तपाईँको चाहिँ एउटा वर्किङ इन्भाइरोमेन्ट बन्छ के होइन। वर्किङ इन्भाइरोमेन्ट बनिसकेपछि तपाईँको चाहिँ अब कुनै पनि अर्गनाइजेसनमा तपाईँले चाहिँ संस्थासँग चाहिँ टेक्निकल फिल्ड रिलेटेडसँग चाहिँ तपाईँले पछि गएर चाहिँ तपाईँ फ्युचरको लागि चाहिँ एउटा जब पाउनुहुनेछ, जब चाहिँ तपाईँले चाहिँ स्योर पाउनुहुनेछ होइन। अब टेक्निकल फिल्ड रिलेटेड स्टुडेन्टहरूले त थाहै नै छ होला होइन, यो भनिराख्नु पर्दैन ओजिटी भनेको चाहिँ के हो, अन the job training होइन। ट्रेनिङ गरिसकेपछि उहाँले चाहिँ अब जबहरू चाहिँ एकदमै 100% ग्यारेन्टी पाइराख्नु भएको छ भनेपछि अब क्लास 12मा पनि होइन इक्जाम दिइरहेका विद्यार्थीहरूलाई पनि अब यो ओजिटी ट्रेनिङ दिइसकेपछि चाहिँ उहाँहरूलाई एक त के हुन्छ, टेक्निकल फिल्डतर्फ चाहिँ उहाँहरूलाई चाहिँ एकदमै लालायित हुनुहुन्छ, एक पढ्न मन लाग्छ होइन टेक्निकल फिल्डतर्फ चाहिँ होइन। अनि त्यो भएको हुनाले चाहिँ अर्को हिसाबमा चाहिँ अब ट्रेनिङ लिइसकेपछि चाहिँ उहाँहरूको चाहिँ पछि जुन कक्षा 12 को परीक्षा दिइसकेपछि चाहिँ नतिजा आउँछ, नतिजा दिइसकेपछि उहाँहरू चाहिँ जुन टेक्निकल इन्स्टिट्युटमा चाहिँ जुन भर्ना भएर पढ्नुहुनेछ त्यहाँ पनि उहाँहरूको चाहिँ ध्यान जानेछ होइन, आकर्षण हुनेछ र चाहिँ पहिल्यै ट्रेनिङ लिइसकेको हुनाले चाहिँ त्यहाँ चाहिँ पढ्नको लागि चाहिँ सहजता हुनेछ र पछि गएर चाहिँ उहाँहरूले चाहिँ अब एउटा एक किसिमको होइन उहाँहरूले चाहिँ सहज हुने होइन, सजिलै एउटा वर्किङ इन्भाइरोमेन्ट मिलेको हिसाबले चाहिँ जब पाउनुहुनेछ। यो भनेको तपाईँको ओजिटी नै हो। आखिरमा ओजिटी भनेकै यही नै हो होइन, पछि तपाईँहरूलाई चाहिँ जब मिलोस् होइन। अहिले हाल नेपालमा चाहिँ के छ, बेरोजगारीको चाहिँ जनसङ्ख्या चाहिँ अलिक बढी बढी हुँदै गएको छ र यसमा चाहिँ नेपाल राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यो ओजिटी ट्रेनिङ लिनु भनेको चाहिँ एकदमै सजिलो पनि हो र एकदमै ठिक पनि हो मेरो हिसाबमा चाहिँ, म त्यसरी मान्ने छु होइन। र अब यो अन the job ट्रेनिङको तपाईँको चाहिँ अब मेथड्सहरू के रहेको छ त होइन, हाल राष्ट्रिय परीक्षा बोर्डले चाहिँ अब अहिले यो ओजिटी निकालेको छ होइन, तर अन्य अरू सेक्टरहरूमा चाहिँ होइन अरू देशहरूमा पनि ओजिटी भइरहेको हुन्छ होइन। र अरूको देशको एउटा लिँदाखेरि होइन, भनौँ न एउटा रिसर्च गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब अन the job ट्रेनिङमा चाहिँ सुरुमा तपाईँको चाहिँ कोचिङ होइन, जुन प्रशिक्षक हुनुहुन्छ, प्रशिक्षकले चाहिँ तपाईँहरूबिच चाहिँ अब जब तपाईँको टेक्निकल फिल्ड रिलेटेड सम्बन्धित सबै ट्रेनिङ दिनुहुनेछ, एउटा कोचिङ भनेर तपाईँले बुझ्नु सक्नुहुन्छ, एउटा इन्स्ट्रक्सन दिनुहुन्छ उहाँले चाहिँ होइन, तपाईँ त्यही अनुसार चाहिँ ट्रेनिङ लिनुहुनेछ। त्यसपछि चाहिँ हाम्रो अब एउटा मेन्टरिङ भन्ने चाहिँ हुन्छ होइन। अब मेन्टरिङ भन्ने चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ जुन ट्रेनिङ दिइरहेको हुन्छ होइन, ट्रेनिङ दिइरहेको बेला चाहिँ अब सबै साथीभाइहरूसँग कुनैसँग मिल्न सक्नुहोला, तपाईँ चाहिँ कुनैसँग नमिल्न सक्नुहोला। त्यो भएको हुनाले सबै साथीहरू चाहिँ 20 जना, एउटा सिफ्टमा 20 जना भइन्छ होइन। 20 जना भइसकेपछि तपाईँ साथीहरू चाहिँ सँगै मिलेर चाहिँ काम गर्नुहोस् होइन, ट्रेनिङ लिनुहोस् भनेर चाहिँ एउटा मेन्टरिङ भनेर चाहिँ एउटा प्रोसेस होइन, मेथड हुन्छ होइन, मेन्टरिङ भनेर चाहिँ दिइन्छ। तपाईँको कोचिङ रह्यो होइन, मेन्टरिङ रह्यो। अनि तेस्रो नम्बर चाहिँ हामी तपाईँलाई चाहिँ जब रोटेसन भनेर चाहिँ भन्न सक्छौँ। अब यो जब रोटेसन भनेर चाहिँ के हो भन्दाखेरि होइन, तपाईँको चाहिँ ट्रेनिङ अन the जब ट्रेनिङमा चाहिँ होइन जब त छँदैछ होइन, जब सम्बन्धी ट्रेनिङ पनि भयो होइन, तर चाहिँ अब यहाँ चाहिँ जब रोटेसन भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ एउटै सब्जेक्टमा चाहिँ ट्रेनिङ नभएर कि तपाईँको थरेक थरेक फिल्ड रिलेटेड चाहिँ ट्रेनिङ दिइन्छ। जस्तै तपाईँले एउटा फिल्डको चाहिँ होइन रिलेटेड ट्रेनिङ लिनुभएको छ, अब पछि गएर तपाईँले त्यही फिल्ड सम्बन्धी जब पाउनुहुन्छ होइन। सबैले त्यही जब पाउने कुरा पनि हुँदैन होइन। त्यो भएको हुनाले चाहिँ तपाईँको फरक फरक फिल्ड रिलेटेड जब ट्रेनिङ दिइन्छ होइन। यसलाई चाहिँ हामीले चाहिँ जब रोटेसन ट्रेनिङ भनेर भनिन्छ होइन। त्यसै गरी हाम्रो चौथो नम्बरमा चाहिँ जब इन्स्ट्रक्सनल ट्रेनिङ भनेर छ होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि जब इन्स्ट्रक्सनल ट्रेनिङ प्रोग्राममा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ जुन ट्रेनिङ दिइन्छ होइन, ट्रेनिङ कसरी दिइन्छ भन्दाखेरि एउटा ट्रेनर दिने प्रशिक्षकले चाहिँ एउटा पहिल्यै स्टेप्स होइन केही बुँदाहरू तयार पारेको हुन्छ, कसरी ट्रेनिङ दिन सकिन्छ त होइन, सुरुमा चाहिँ के ट्रेनिङ दिने होइन, त्यसपछि चाहिँ अब जब रोटेसनमा चाहिँ के ट्रेनिङ राख्ने पछि चाहिँ भनेर चाहिँ एउटा जब इन्स्ट्रक्सन ट्रेनिङ भनेर चाहिँ त्यसरी चाहिँ गरिन्छ। त्यसपछि चाहिँ हाम्रो एउटा अन्डर स्टडी भनेर चाहिँ पोइन्ट बुँदाहरू छ होइन। अन्डर स्टडी चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के हुन्छ, एउटा सुपरभाइजर होइन, जुन चाहिँ प्रशिक्षकको पनि प्रशिक्षक हुन्छ होइन, उसले चाहिँ अब उसलाई चाहिँ के भन्छ भन्दाखेरि जुन सम्बन्धित आफ्नो एउटा जुन कार्य छ होइन, जुन टेक्निकल फिल्ड रिलेटेड सम्बन्धी जुन छ उसलाई चाहिँ यो भनेको चाहिँ अन्डर स्टडीमा चाहिँ सुपरभाइजर दिनु भनेको होइन। मेनली तपाईँको चाहिँ कार्यरत जबमा कार्यरत भएकोलाई चाहिँ पाउँदैन। अन्डर स्टडीमा चाहिँ जुन रिटायर भइसकेको छ होइन, त्यो काम गरेर होइन उसले चाहिँ पुरा होइन एउटा काममा चाहिँ उसले चाहिँ थरी थरीको कामहरू चाहिँ लगभग 30-40 वर्ष बिताइसकेको छ, त्यही काम गर्दै आएको छ भने चाहिँ अन्डर स्टडीभित्र चाहिँ सुपरभाइजरको रूपमा चाहिँ उसलाई लिइन्छ यो चाहिँ होइन। त्यसै गरी चाहिँ एप्रेन्टिससिप भनेर चाहिँ एउटा बुँदा रहेको छ फेरि अर्को होइन। यसमा चाहिँ के छ भन्दाखेरि यो ट्रेनिङमा चाहिँ अब हुनसक्छ टेक्निकल होइन, क्राफ्ट्सहरू ट्रेड भयो होइन, जुन फिल्डहरू छ। अब यसलाई चाहिँ अब के छ भन्दाखेरि अलिक लङ टर्म ट्रेनिङ रिक्वायर हुन्छ होइन। अब 3 महिना 6 महिना गरेर पनि पुग्दैन, यसको लागि चाहिँ अलिकति तपाईँको चाहिँ 1 वर्ष होइन, धेरै भयो 1 वर्ष, नत्र अब 9 महिना होइन, 12 महिना, 10 महिना त्यस्तै हिसाबले चाहिँ ट्रेनिङ लिनुपर्नेछ होइन। त्यो एप्रेन्टिससिप चाहिँ त्यो जुन धेरै वर्षको टाइम लाग्छ त्यसलाई चाहिँ एप्रेन्टिससिपमा चाहिँ अलग्गै राखिन्छ होइन। जहाँसम्म लाग्छ मलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत चाहिँ यो एप्रेन्टिससिप बुँदा चाहिँ इन्क्लुड नहोला होइन, किनकि कक्षा 12 को चाहिँ परीक्षा दिनुहुनेछ, तपाईँले चाहिँ परीक्षा दिइसके चाहिँ अब तपाईँले चाहिँ फेरि अब आफ्नो शिक्षाको लागि चाहिँ अन्य प्राविधिक तर्फ होइन फिल्डतर्फ चाहिँ जोइन गर्न सक्नुहुनेछ। त्यस कारणले चाहिँ तपाईँलाई चाहिँ यो जुन एप्रेन्टिससिप भनेर बुँदा रहेको छ त्यसमा चाहिँ तपाईँले चाहिँ नराख्ला राष्ट्रिय परीक्षा बोर्डले चाहिँ। त्यसै गरी अब हामीसँग मैले यो जति पनि तपाईँहरू बिच चाहिँ बुँदा पेस गरेको छु, यो बुँदा चाहिँ भनेको चाहिँ अन्तर्राष्ट्रिय हिसाबले चाहिँ जुन ट्रेनिङ अन the job ट्रेनिङको चाहिँ एउटा मेथड्सहरू निकालेको थियो होइन। हुनसक्ला प्रायः जसो चाहिँ हाम्रो नेपालले पनि अन्तर्राष्ट्रिय हिसाबकै मेथडहरू अपनाउने गर्छ, तर अब अहिले चाहिँ यो ओजेटी ट्रेनिङ चाहिँ हाल अहिले राष्ट्रिय परीक्षा बोर्डले चाहिँ पहिलोपटक लिएको हो होइन। अब जहाँसम्म मलाई लाग्छ ओजेटीमा चाहिँ अब यो बुँदाहरू चाहिँ एप्लाई गर्यो भने चाहिँ तपाईँको चाहिँ यही अन्तर्गत नै मैले भनेअनुसार नै हुनेछ होइन, यही अनुसार गरिनेछ। र पक्कै पनि अब हजुरलाई चाहिँ अझै केही त्यस्तो नबुझेको होइन, अब जिज्ञासा लागेको चाहिँ केही छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई चाहिँ कमेन्टको रिप्लाई गर्नेछौँ या त अर्को भिडियो बनाएर चाहिँ तपाईँहरू बिच चाहिँ सजिलै तरिकाले चाहिँ तपाईँलाई चाहिँ पेस गर्नेछौँ होइन। र अब भिडियोलाई चाहिँ हाम्रो मन परे लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला, अनि अब हाम्रो भिडियोमा होइन च्यानलमा चाहिँ एक्टिभ रहनु होला यस्तै चाहिँ नयाँ नोटिसहरूको लागि चाहिँ भन्दै म आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।